बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्याल र एमाले सांसद राजेन्द्रकुमार राईबीच नोकझोक भएको छ। सभामुख अर्यालको कान सुन्ने क्षमतामा एमाले सांसद राईले प्रश्न गरेपछि नोकझोक भएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले सांसद राईले आफ्नो धारणा राख्ने क्रममा सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनेर प्रश्न गरे।
सम्मानीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो,
त्यसपछि सभामुख अर्यालले तुरुन्तै सांसद राईलाई बोल्नबाट रोके। माइक काट्न निर्देशन दिए। बोल्न रोकिएपछि सभामुखले सांसद राईलाई आफ्नो भनाइ सच्याएर माफी माग्न भन्दै समय दिएका थिए। तर राईले आफ्नो कुरा नै नसुनी सभामुखले गलत व्यवहार गरेको र यसबाट सभामुख अर्यालले 5 वर्षसम्म संसद चलाउने ढाँचा नल्याएको भन्दै थप आलोचना गरे। त्यसै क्रममा उहाँले अर्का विपक्षी दलका नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङलाई बोल्न अनुमति दिएपछि उनले बोल्न चाहेनन्। त्यसपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद टीका सङ्ग्रौलाले सभामुखमाथि अपमान हुने गरी सांसद राईले अभिव्यक्ति दिएको भन्दै नियमापत्ति जनाइन्। फेरि सभामुखले अभिव्यक्तिबारे माफी माग्न शर्तसहित सांसद राईलाई बोल्न समय दिए। तर सांसद राईले आफ्नो कुरा नै नसुनी सभामुखले गलत व्यवहार गरेको र सभामुख अर्यालले 5 वर्षसम्म संसद चलाउने ढाँचा नल्याएको भनी फेरि आलोचना गरे। सभामुखले बैठक 15 मिनटका लागि स्थगित गरिदिए।
यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
त्यसपछि 15 मिनट स्थगित भएर सुरु भएको बैठकमा फेरि सभामुख अर्यालले राईलाई बोल्नका लागि समय दिए। त्यस क्रममा राईले विपक्षी सांसदले उठाएका विषयमा सभामुख र सरकारले व्यवस्था गरेको भन्दै आक्रोश पोखे। अघिल्लो पटक बोल्ने क्रममा आफूले भाषा मिलाउन खोज्दा खोज्दै सभामुख आवेगमा आएको तर्क उनले गरे।
सम्मानीय सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ, मैले खुट्टी हेरिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
राईले यति भनेपछि सभा अघि बढाएका सभामुखले यसअघि राजेन्द्र राईले बोलेका सम्पूर्ण शब्द संसदीय अभिलेखबाट हटाउन निर्देशन दिए।
मान्य सदस्य राजेन्द्रकुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
यो प्रकरणले पनि सभामुख संसदको मर्यादामा फेरि एकपटक धक्का लागेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।